Welcome back to my channel साथीहरू। म फेरि पनि तपाईँहरूको माझमा आएको छु साथीहरू। आशा गर्छु तपाईँहरू आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ धेरै लामो समयपछि म तपाईँहरूको माझमा आएको छु साथीहरू, किनकि कामको व्यस्तताको कारणले गर्दा आउन पाएन साथीहरू। त्यसको लागि एकदमै क्षमा चाहन्छु साथीहरू। र फेरि पनि म तपाईँहरूको माझमा आइसकेको छु साथीहरू, चिन्ता नगर्नुहोस्। र साथीहरू जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सब्सक्राइब गरेर बेल आइकनलाई अलमा थिच्न नबिर्सिनु होला र ताकि साथीहरू मेरो भिडियोहरू तपाईँहरूको माझमा सबभन्दा पहिले पुग्न सकेको होस्। र साथीहरू आज चाहिँ म चाहिँ साथीहरू यहाँ वनमा जङ्गलमा आएको छु, विशेष गरी म बाख्रा गोठालो आएको थिएँ साथीहरू। र यहाँ चाहिँ साथीहरू म चाहिँ अब बाख्रा गोठालो साथसाथै टिमुर पनि टिप्ने भनेर आएको थिएँ साथीहरू। म चाहिँ देख्नु चाहिँ यहाँ मेरो यहाँ ब्याग पनि छ साथीहरू। यो हाम्रो चाहिँ साइड ब्याग हो साथीहरू, यसरी बोक्ने साइड ब्याग। अब तपाईँहरूकोतिर चाहिँ साइड ब्याग त अब अर्कै हुन्छ, हाम्रोतिर चाहिँ यो साइड ब्याग हाम्रो यस्तो हुन्छ साथीहरू। अब हाम्रोतिर यो गाउँघरको साइड ब्याग हो साथीहरू। अब तपाईँहरूकोतिर साइड ब्यागमा पैसा हुन्छ होला, हाम्रोतिर चाहिँ साथीहरू अब कहिलेकाहीँ हँसिया अब यिनीहरू चिजहरू हुन्छ साथीहरू। र साथीहरू आज चाहिँ यहाँ चाहिँ एकदमै राम्रो माहौलमा चाहिँ मैले टिमुर टिप्न चाहिँ अब एकछिनपछि जाने हो साथीहरू। तर यहाँ चाहिँ म चाहिँ यहाँ जङ्गलमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ अहिले सिजन हुन्छ, अहिले फल्ने फल साथीहरू। यो चिउरी पनि पाकेको रहेछ साथीहरू, म तपाईँलाई देखाउँछु साथीहरू, चिउरी देखाउँछु। यहाँ त यो चिउरी पाकेको रहेछ कि साथीहरू, यो पनि अलिक खानुपर्ने हुन्छ टिपेर यसलाई पनि। यो खाएर पनि म तपाईँलाई देखाउने छु। तपाईँहरूतिर चाहिँ यसलाई के भन्छ साथीहरू, के भन्छ कमेन्ट गर्नु है साथीहरू फललाई। हाम्रोतिर चाहिँ चिउरी भन्छ साथीहरू। यसबाट चाहिँ के के बनाइन्छ त्यो पनि अहिले म तपाईँहरूलाई देखाउने छु, देखाएर भन्ने छु साथीहरू। तब तक अब हेरिराख्नु होला, म तपाईँहरूलाई देखाउने छु। चिउरी चाहिँ टिपेर खानुपर्ने हुन्छ साथीहरू। र घर पनि लगिदिन्छु म चाहिँ बच्चाहरू बुवा आमाहरूलाई पनि निम्ति। र साथीहरू अब म चाहिँ रुखमा चढ्न लागेको छु साथीहरू। र यो चाहिँ के अरे कसरी खाइन्छ र यसबाट चाहिँ के बनाइन्छ र यसको भित्रको बिचको यसको भित्रको दाना हुन्छ कि साथी, यसको चाहिँ गेडा हुन्छ, त्योबाट चाहिँ के बनाइन्छ त्यो पनि म तपाईँहरूलाई भन्ने छु साथीहरू। ल साथीहरू म चाहिँ रुख चढ्न लागेको छु, म तपाईँलाई रुखमा गएर भेट्नेछु साथीहरू। हेलो साथीहरू, म रुखमा आइसकेको छु साथीहरू। तलबाट देख्नुहोस् त यहाँ कस्तो छ यो रुख, कत्रो छ रुख हेर्नुहोस् त। म चाहिँ रुखमा आइसकेको छु साथीहरू, रुखमा आइसकेको छु साथीहरू। अब तपाईँहरूलाई चाहिँ म टिपेर देखाउने छु साथीहरू। यो टिपेर चाहिँ लानुपर्ने पनि हुन्छ घरमा, र घरमा लगेर चाहिँ बच्चाहरूको लागि पनि हो साथीहरू। यो चाहिँ अप्ठ्यारो छ साथीहरू रुख चाहिँ हेर्नु त, यदि तल छ यहाँ झऱ्यो भने कामै छैन। म चाहिँ अब यहाँ माथि चढ्नु पर्ने हुन्छ। हेर्नु साथीहरू, हेर्नु पुरै पाकेको छ, कति देख्नुहुन्छ केरा जस्तो पाकेको छ, पुरै पहेँलो यसरी पाकेको छ साथीहरू। बेला म थोरै टिप्छु साथीहरू, बाख्रा पनि उता गइसकेको छ साथीहरू। अहिले अरूको खरबारीमा गयो भने गाली पाइन्छ। योबाट चाहिँ एउटा साथीहरू बीज निस्किन्छ होइन, दाना निस्किन्छ योबाट चाहिँ। यो दाना निस्किन्छ साथीहरू, यस्तो खालको दाना निस्किन्छ। यो दानाबाट चाहिँ तपाईँहरूको चाहिँ यो यसलाई चाहिँ पेलेर चाहिँ यसको चाहिँ घिउ बनाइन्छ साथीहरू होइन। घिउ चाहिँ कस्तो भन्दाखेरि चाहिँ तरकारीमा हालेर पनि खाइन्छ यो चाहिँ, तर कतिलाई राम्रो नलाग्न सक्छ साथीहरू होइन। तर हामी गाउँमा बसेको हामीले खाइरहेको चाहिँ एकदमै राम्रो लाग्छ। बानी पर्नुपर्छ, यो चाहिँ तेल जस्तो चाहिँ हुँदैन, अलि हल्का बास आउँछ। तर यो चाहिँ हामीले बानी परिसक्यो। तर यो जो बाहिरको खोल चाहिँ यो चाहिँ खाना पनि प्रयोग गरिन्छ यतिकै, जसरी हामीले खान्छौँ होइन। र यसको चाहिँ रक्सी पनि पार्छन् मान्छेहरूले, रक्सी पारेर बेच्ने पनि गर्छन्। तर अब हामी चाहिँ पार्दैनौँ, तर मान्छेहरूले चाहिँ पार्नलाई चाहिँ टिप्ने गर्छन्। तर यसपालि चाहिँ तलतिर आएको छैन, यहाँ चाहिँ एउटा मात्र आएको छ, त्यहाँ मान्छेहरूले त्यति वास्ता गरेको छैनन् साथीहरू। अब हेरौँ, अब टिप्दै जाऊँ। अब तपाईँ अब म चाहिँ अब टिप्ने छु साथीहरू, अब घरको लागि पुरा प्लास्टिकमा, र तपाईँ चाहिँ हेर्दै गर्नु साथीहरू। यो फल चाहिँ साथीहरू तपाईँको यसको फलको जुन त्यो घिउ निस्किन्छ नि, त्यो घिउ चाहिँ हाम्रो गाउँतिर धेरै महँगोमै बिक्री हुन्छ साथीहरू। पैसाले लगभग तपाईँको यहाँ चाहिँ यो किलोको हिसाबले हुँदैन, यहाँ चाहिँ धार्नी भन्छन् साथीहरू। तपाईँहरूकोतिर त अब किलो भन्ने हुन्छ होला, तर यता चाहिँ धार्नी भन्ने साथीहरू। त्यो धार्नी भन्ने कतिले सुन्नुभएको छ, यदि सुन्नुभएको छ भने भन्नु होला। यसरी टिप्नुपर्छ यो पोलिथिनमा हालेर लगेर बच्चाहरूले खान्छन् घर लगेपछि। दाइका बच्चाहरू छन्, छोराहरू छन्, उनीहरूलाई पनि अब लगिदिनु पऱ्यो अब होइन।
एकदमै राम्रो मान्छन् क्या साथीहरू, गुलियो हुन्छ यो चाहिँ एकदमै स्वादमा चाहिँ एकदमै गुलियो हुन्छ यो चाहिँ। तर गर्मी शरीर हुनेले चाहिँ नखाँदा पनि ठिक हुन्छ साथीहरू, किनकि यो चाहिँ एकदमै गर्मी हुन्छ, एकदमै गर्मी हुन्छ साथीहरू। चाहिँ गर्मी शरीरले खानुभयो भने चाहिँ एकदम असर गर्छ यसले। म त खाँदै पनि छु, टिप्दै पनि छु साथीहरू। ल हुन्छ साथीहरू, अब यो रुखमा चाहिँ म भिडियो बनाउन सक्दिनँ किनकि अलि लड्न पनि सकिन्छ साथीहरू। अलि लड्यो भने चाहिँ डेन्जर हुन्छ साथीहरू। त्यही भएर म चाहिँ तल झरेर अहिले तपाईँहरूलाई तलै भेट्ने छु त। झरिसकेको छु साथीहरू, म चाहिँ टिपेर पनि झरिसकेँ, अब चप्पल लाउँदैछु साथीहरू। अब यहाँ यो टिपेर म तपाईँलाई चाहिँ कति टिपेँ त्यो पनि देखाउँछु साथीहरू, कति टिपेँ है त मैले चाहिँ। साथीहरू रुखबाट झरेँ, अब बाख्रा पनि माथि गइसकेको छ, माथि जानुपर्ने हुन्छ। देख्नुहुन्छ प्लास्टिकमा टिपेको छु थोरै। अनि त्यहाँदेखि चाहिँ यो चाहिँ टिपेँ मैले साथीहरू। अब यसलाई चाहिँ बाँधेर चाहिँ यहीँ राख्छु म साथीहरू। अब यहाँबाट चाहिँ म माथितिर जान्छु, अनि माथितिर गएर बाख्रा भएतिर जान्छु। अनि बाख्रा भएतिर गएपछि चाहिँ बाख्रालाई भेटेर अनि टिमुर पनि टिप्नु छ साथीहरू, बाख्रालाई धपाउनु पर्ने छ। उता अरू यता वनतिर जङ्गलतिर धेरै भित्र छिर्यो भने चाहिँ अलि भेटाउनलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब म चाहिँ यो यहीँ राख्छु साथीहरू, अहिले जाने बेला लान्छु। अनि त्यसपछि अब टिमुर टिप्दै जानु पर्ला। अब टिमुर चाहिँ अहिले कत्रो कत्रो भएको छ नि साथीहरू, अहिले त्यति टिप्ने त भएको छैन साथीहरू, तर त्यही पनि अब अहिले जङ्गल आएको बेला टिपिहालौँ भनेर हो साथीहरू। अब हेर्नुहोस् अहिले चाहिँ टिमुर यत्रो यत्रो भएको छ, यी हेर्नु त, यी यत्रो यत्रो भएको छ। अब तपाईँहरूले यदि यो टिमुर पनि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ भन्नुहोस् है साथीहरू, म तपाईँहरूलाई पठाइदिन्छु है। यो चाहिँ एकदमै हरियाली पहाडसँगै रमाउँदै बसेको छौँ साथीहरू हामी चाहिँ। अब तपाईँहरू पनि यस्तै रमाउन चाहनुहुन्छ भने आउनुहोस् है साथीहरू। देख्छौँ चाहिँ अब अहिले पहाडको हरियाली, अब बर्खा लाग्यो नि त। ल त हुन्छ साथीहरू, अब म पनि माथि बाख्रा धपाउन जानुपर्ने छ साथीहरू। तब अब माथि म एकचोटि तपाईँहरूलाई माथि गएर भेट्नेछु है त। ए साथीहरू लाग्यो अब चिउरी टिपेर चिउरी राखेर माथितिर लाग्यो अब जङ्गलै जङ्गल। अब टिमुर टिप्ने भनेको थियो, टिमुर टिप्न पनि अहिले अब नटिप्ने भन्ने भयो साथीहरू, किनकि अब यहाँ अहिले टाइम नमिल्ने भयो, बाख्राले नदिने भयो। अब दिउँसोतिर टिप्नु पर्ला टिमुर चाहिँ। अब यो टिमुर चाहिँ खासै फलेको पनि छैन साथीहरू यसपालि चाहिँ। यो पहिले चाहिँ टन्नै टन्नै आउँथ्यो टिमुरहरू, फल्थ्यो राम्रोसँग, तर अहिले चाहिँ त्यति पनि आएको छैन साथीहरू। देख्नुहुन्छ अब एउटा बुटामै यति मात्रै आएको छ, हेर्नु न अब के भन्ने यसलाई, यति यति मात्रै फलेको छ साथीहरू। त्यही पनि यसलाई पनि टिप्नु पर्ने साथीहरू। अब यसलाई अब अहिले दिउँसोतिर नभए भोलितिर टिप्नु पर्ला आएर। त्यही भएर आज चाहिँ अब अहिले चाहिँ नटिप्ने भन्ने भयो। अब यहाँ चाहिँ एकदमै जङ्गल चाहिँ यति बाक्लो छ कि साथीहरू, छिर्नै नसकिने छ साथीहरू। यहाँ यो बनमाराले वन खतम बनाइसक्यो साथीहरू, बाख्रालाई गाई बाख्रा चर्ने घाँसै छैन साथीहरू अहिले। यहाँ हेर्नु न, यो पुरा यो बनमाराहरूले हेर्नु न ढाकेको, पुरा बनमाराले ढाकेको छ साथीहरू। अब के गर्ने त, अब घाँसहरू सबै यसले खाइदिइसक्यो गाई बाख्राले। अब गाई बाख्रा पाल्न पनि गाह्रै छ साथीहरू। अब गाई बाख्रा पालेन भने फेरि बारी खेतबारीलाई मल हुँदैन, दुध खान पाइँदैन साथीहरू। अब त्यति त पाल्नै पर्यो साथीहरू। अब यस्तो जङ्गलको बिचबिच जाँदैछु साथीहरू, बाख्रा कहाँ पुग्यो त्यो पनि थाहा छैन मलाई। उतातिर कोले त बजिरहेको छ थोरै थोरै। अब जाउँ हेर्दै जाऊँ अब कहाँनिर पुगेछ त्यो बाख्रा होइन र त, अब कहाँ चाहिँ पुग्यो होला र, अब त्यसलाई चाहिँ म भेट्छु अवश्य नै। अनि साथीहरू अब तपाईँहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ, अब बस्दै हुनुहुन्छ कि तपाईँहरू चाहिँ कतातिर कामतिर गइसक्नु भयो कि, तपाईँहरूतिर चाहिँ अहिले के काम चलिरहेको छ साथीहरू? तपाईँहरूतिर चाहिँ धान रोपाइँको काम भ्याइयो कि अझै छ कि बाँकी हुँदैछ कि? हाम्रोतिर त अब धानको रोपाइँ त अझै सुरु भएको छैन साथीहरू। तल खोलातिर चाहिँ अब सुरु भइसक्यो लगभग होइन, तर हाम्रो चाहिँ अझै माथितिर चाहिँ सुरु भएको छैन साथीहरू। अब चाहिँ बिस्तारै सुरु हुन्छ होला होइन। अब आज जोताइ कार्यक्रम पनि हिजो जोताइ पनि जोत्यो, जोतेर भ्याइएको छैन साथीहरू। अब भोलि जोत्ने हो।
यहाँ जस्तो काँडो छ कि यहाँ फेरि जङ्गलभित्र काँडै काँडा छ कि साथीहरू। यहाँ यो उसको मेलको, यो चोतराको काँडै काँडा छ साथीहरू। यो मेल हेर्नुहोस्, अब यो पनि पछि पाक्छ। अब यो चोतरा पाकेर भ्याइन लाग्यो हेर्नुहोस्। यो पहाडमा बस्नुको मजा छुट्टै छ हौ साथीहरू। अब सिजन अनुसारको फलफुलहरू खान पाइन्छ। यो वनमै आफै भएको औषधि नहालेको होइन, आफै प्राकृतिक फलहरू। अब सहर बजारमा होइन, सहर बजारमा पनि अब राम्रो हुन्छ होइन। अब आफूलाई जहाँ बस्यो त्यही राम्रो लाग्ने हो साथीहरू। तपाईँहरूले सहर राम्रो लाग्छ कि गाउँ राम्रो लाग्छ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला है साथीहरू। मलाई चाहिँ अब हुने गाउँ नै राम्रो लाग्छ, गाउँमा बसेको भएको कारणले गर्दाखेरि। तर अब अहिले चाहिँ अब तपाईँको यो गाउँमा चाहिँ यो हस्पिटलहरू, यातायातका सुविधाहरू राम्रोसँग चाहिँ भएको छैन। त्योले चाहिँ अलि हल्का गाह्रो हुन्छ, तर अब बिस्तारै हुँदैछ हाम्रोतिर पनि। अब पहाडतिर पनि गाडीहरू यिनीहरू आउँदैछ साथीहरू, टेन्सन मान्नु पर्दैन। पहाडमा पनि सुविधा आउँछ बिस्तारै। अब पहाडमा हावा चलिरहेको छ साथीहरू। तपाईँहरूतिर त एकदमै गर्मी होला, यहाँ त एकदमै हावा चलिरहेको छ। मौसम पनि एकदमै राम्रो गरेको छ। अघि त पुरा बादल लागेको थियो, पुरा कुहिरो लागेको थियो, अहिले त एकदमै शीतल हावा चलेको छ साथीहरू। अहिले त हटिसकेको छ कुहिरोहरू, घाम लागेको छ साथीहरू। ल यो काँडा हेर्नु त यस्तो यो जङ्गलमा यसरी कुन सकिन्छ त साथीहरू। ल साथीहरू, बाख्रा चाहिँ यहाँ आइपुगेको रहेछ। हाम्रो बाख्रा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ बाख्रा यहाँ आइपुगेको रहेछ। बाख्रा चाहिँ हाम्रो बाख्रा चाहिँ अब यो चाहिँ यहाँबाट चढ्दै चढ्दै जान्छ उतातिर। अनि त्यसपछि चाहिँ उता गएपछि हामीले चाहिँ काँडा लिएर घर लानुपर्ने हुन्छ साथीहरू। ल त साथीहरू, अब अहिले फेरि एकछिनपछि भेट्नेछु। अब यहाँ बाख्राहरू यतै छन्, बाख्रालाई घुमाउनु पऱ्यो, हेर्नु पऱ्यो है त। ल हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? आरामै हुनुहुन्छ होला होइन साथीहरू? यो वनबाट चाहिँ हाम्रो गाउँ पनि देखिन्छ साथीहरू, तल पुरै गाउँहरू हाम्रो गाउँ पनि देखिन्छ कि साथीहरू। यहाँबाट चाहिँ त्यो गाउँहरू जति पनि हाम्रो पुरै गाउँ कि साथीहरू, जति हाम्रो अब यो हाम्रो घरदेखि लिएर हाम्रो घरबाट चाहिँ यता साइडतिर भएको हरेक गाउँहरू र हाम्रो गाउँबाट हाम्रो त गाउँ थियो, अहिले अर्को गाउँहरू पनि सबै त्यो गाउँहरू सबै देखिन्छ। त्यो गाउँहरू पनि म तपाईँलाई देखाउँछु। देखिन्न त खालि यता माथि पनि अरू गाउँहरू छ साथीहरू। यो जङ्गलदेखि माथिहरू गाउँ छ, त्यो गाउँ चाहिँ देखिँदैन यहाँबाट। यहाँबाट पारीदेखि नै गाउँहरू चाहिँ म तपाईँलाई देखाउँछु। यो जङ्गल चाहिँ हाम्रो गाउँभन्दा माथिको जङ्गल हो कि साथीहरू। तर फेरि यो ठाउँ चाहिँ फेरि तपाईँको पहिला त खालि खुल्ला खुल्ला थियो, अहिले त यो वनमा झारहरू आएर पुरै बढाइदिइसक्यो कि साथीहरू, भरिदिइसक्यो। अब यहाँबाट पनि अलिक झाडीले खासै देख्दो रहेछ साथीहरू, स्कुलहरू मात्रै देख्दो रहेछ। अहिले म तपाईँलाई अलिक तल गएर देखाउँछु साथीहरू। यहाँबाट चाहिँ अलि हल्का हल्का मात्रै देखिँदो रहेछ। यहाँ चाहिँ अलिअलि थोरै थोरै देखिँदो रहेछ। यहाँ चाहिँ यो झारले गर्दा, जङ्गलले गर्दाखेरि यहाँबाट चाहिँ अलि राम्रोसँगै देखिएन। म अहिले तपाईँहरूलाई चाहिँ अलि उता गएर देखाउँछु साथीहरू। यो तल चाहिँ स्कुल हो हाम्रो। यहाँ चाहिँ 5 क्लाससम्म मात्रै छ स्कुल साथीहरू, धेरै छैन। र यो देख्नु चाहिँ यो पारी यो डाँडाको गाउँ चाहिँ, यसलाई चाहिँ हामीले ढाँडा भन्छौँ, ढाँडा। यो चाहिँ ढाँडाको गाउँ भयो साथीहरू, ढाँडा। यो तल बिचमा चाहिँ तल यहाँ तल चाहिँ खोला छ हाम्रो गाउँभन्दा तल चाहिँ, त्यसपछि पालीको, त्यसपछि त्यो डाँडाको पारी चाहिँ गाउँ छ साथीहरू। र यता चाहिँ तिराम भयो डाँडाहरू चाहिँ। यस्तो डाँडा काँडा चाहिँ यहाँ हेर्न पाइराखिन्छ साथीहरू। यस्तो डाँडा काँडा बस्नुपर्छ, बसिन्छ साथीहरू। हाम्रो गाउँ चाहिँ कस्तो छ भने साथीहरू, चारैतिर डाँडाले घेरेको छ र बिचमा चाहिँ हाम्रो गाउँ सम्म छ हाम्रो गाउँ चाहिँ। तर हाम्रो गाउँ चाहिँ त्यो खोलाले बगाउला अनि पहिरोले लाला भन्ने जस्तो छैन साथीहरू, त्यस्तो प्रकारको छैन। अब त्यस प्रकारको छैन, हाम्रो चाहिँ अलि सजिलै छ। एकछिन त्यहाँ बसेको थिएँ साथीहरू, रेस्ट गरेको थिएँ। बाख्रा त फेरि कता आएको कता, अब बाख्राको खोलेको आवाज सुन्दै जाने हो, खोज्ने हो बाख्रालाई। अनि यो बाटोतिर गयो होला साथीहरू। अनि यो माथिको जङ्गल देख्नु, यो जङ्गलहरू सबै बारेको जङ्गलहरू, बारे वन हो यो। यहाँ चाहिँ घाँस दाउरा काट्न पाइँदैन, गाई बाख्रा पनि चढाउन पाइँदैन। अब यहाँ यदि घाँस दाउरा काट्यो भने चाहिँ जरिमाना पनि तिर्नुपर्छ। यहाँ चाहिँ धेरै पहिल्यैदेखि बारेको ल यो बारेको धेरै भइहाल्यो, धेरै भइसक्यो। अब हामी थाहा पाउने बेला पनि यस्तै बारिएको थियो साथीहरू। अब बाख्रा खोजेर साथीहरू भेटेपछि बाख्रा लगेर घर जाने हो साथीहरू। अब घर गएर पनि काम छ साथीहरू। फेरि दिउँसो पनि अब सायद ग्वाला आउनुपर्छ होला सायद जस्तो लाग्छ। हेरौँ अब के हुन्छ। अब घरतिर खाना बनाउँदै हुनुहुन्छ होला भाउजूहरूले। अब आज के खाना बनाउँदै हुनुहुन्छ थाहा भएन। अब दाईहरू त उता हिजो उ गरेको जोतेको खेतहरू खन्न जानुभएको क्या। अब हेरौँ अब के हुन्छ होइन। अब यहाँबाट घर गएर अब खाना खाने, घर गएर चाहिँ खाना खान्छु म। त्यसपछि खाना खाएपछि चाहिँ खाना खान्छु, त्यसपछि खाना खाएर के कसो गर्छु म त्यो तपाईँलाई देखाउने नै छु साथीहरू। एकैचोटि म तपाईँहरूलाई घर गएर भेट्नेछु त साथीहरू, किनकि यहाँ बाख्रा हराएको छ, त्यो बाख्रा खोज्नु पऱ्यो साथीहरू। बाख्रा अब खोजेर भेटाएपछि फेरि भेट्नेछु। ल है साथीहरू, मैले चाहिँ बाख्रा भेटिसकेँ। यो जङ्गलबाट हिँड्दा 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 बाख्रा पनि भेटिसकेँ। बाख्राहरू चाहिँ यहीँ माथि रहेछ, देख्नुहुन्छ यहाँ माथितिर चढिरह, ऊ हिँडिरह बाख्राहरू चाहिँ यहाँनिर चढिरहेको रहेछ नि बाख्राहरू। अब यहाँ चाहिँ बाख्रा चाहिँ लगेर जानुपर्ने हुन्छ। अब चाहिँ म त हिँड्दै चोत्रा पनि खाँदैछु साथीहरू। अब के गर्ने, अब देखेपछि खान मन लागिहाल्छ साथीहरू, नखाएर पनि भएन। अब त्यो बाख्रालाई झार्छु साथीहरू। झारेपछि हामी चाहिँ त्यो साथीहरू, यो बारेवन चाहिँ हेर्नुहोस्, यो चाहिँ बारेवन हो। यसमा चाहिँ हामी पहिला चाहिँ सानो हुँदाखेरि चाहिँ हामी स्कुलबाट आउँदाखेरि, स्कुलबाट आएर लगभग 4 बजे 5 बजे स्कुलबाट छुट्टी हुन्थ्यो। अनि घर आयो, अनि घर राखेर ब्याग स्याग राख्यो। अनि त्यसपछि 4 बजे 5 बजे चाहिँ हामी यता माथि आउँथ्यौँ यो न्युरो साग खोज्नलाई साथीहरू। न्युरो साग कतिलाई थाहा छ? न्युरो साग भन्ने कुरा, न्युरो साग कतिलाई थाहा छ साथीहरू? यदि न्युरो साग भन्ने थाहा छैन भने साथीहरू तपाईँले चाहिँ, म तपाईँलाई अहिले यहाँ भेटेँ भने म देखाउँछु साथीहरू। यो चाहिँ अहिले माथि माथितिर पाउँथ्यो, अहिले चाहिँ अब धेरै ऊ पनि भयो साथीहरू। यो न्युरो साग चाहिँ ठुलो पनि भइसक्यो, अब ठुलो भएर पातहरू पनि लगाइसक्यो सायद। म तपाईँलाई देखाउँछु, तर यदि भेटेँ भने मैले यतातिर, म यहाँ यो जङ्गलतिर हिँड्दैछु साथीहरू, यदि भेटेँ भने म तपाईँहरूलाई देखाउँछु साथीहरू न्युरो साग कस्तो हुन्छ भन्ने कुरा चाहिँ भेटेँ भने म तपाईँहरूलाई देखाउँछु है। हो my God, यहाँतिर चाहिँ साथीहरू यो मा घाँसझोरा गरिँदैन, यता चाहिँ बारेको जङ्गल हो, त्यही भएर मान्छे पनि हिँड्दैनन्। त्यही भएर एकदमै यो स्याउलाहरू यो दाउराहरू सुकी भएर झाड भएर हिँड्नै नसकिने छ साथीहरू। यहाँ चाहिँ अब बाख्रा भएको निर जानुपर्ने हुन्छ साथीहरू। यस्तो छ, यति हरियाली छ यस्तो त। यो देख्नुहुन्छ आवाज, चराको आवाज कसरी आवाज चराहरू कराइरहेका छन्। यो आवाज चाहिँ एकदमै राम्रो लाग्छ। यहाँ चाहिँ साथीहरू त्यो बाघ भालु चाहिँ लाग्दैन। यतातिर यो मृगहरू चाहिँ हुन्छ, जरायो त हुँदैन, तर यो राते भन्नेहरू चाहिँ हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो प्रकार यहाँ चाहिँ 3-4 प्रकारको न्युरोहरू हुन्छ। एउटा यो प्रकारको भयो साथीहरू, एउटा यो भयो, यो चाहिँ झुस टाइपको हुन्छ यो सानो हुँदाखेरि चाहिँ। अर्को चाहिँ एउटा कालो कालो खालको निउरे भन्ने हुन्छ, त्यो चाहिँ अहिले यहाँ देखेन मैले। त्यो चाहिँ यतातिर प्रायः हुँदैन, यतातिर चाहिँ तलतिर त्यो कालो निउरे चाहिँ तल हाम्रो घरको छेउछाउतिर प्रायः हुन्छ है साथीहरू, यतातिर हुन्छ। बाख्रा चाहिँ यतातिर छ साथीहरू। यहाँ चाहिँ काँडाहरू एकदम छ कि साथीहरू। अब के गर्ने, अब हिँड्नै पऱ्यो होइन। अब गाई बाख्रालाई चढाउनै पऱ्यो, उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि हेर्नु पऱ्यो, उनीहरूलाई नहेरी हुँदैन। अब जङ्गलमा ल्याउनै पऱ्यो साथीहरू। यो हेर्नु न अहिले यहाँ पनि रहेछ एउटा टिमुरको बुट्टा। अब हेर्नु न यत्रो छ टिमुरको बुट्टा, टिमुरै फुलाएको हेर्नु न, खाली छ सबै। हेर्दै एउटा दाना दुईवटा दाना फल्या त्यो खाली छ यहाँ त। यसमा यत्रोमा एउटा दाना फलेको छ, जम्मा यति मात्र फलेको छ। यसमा चाहिँ एकदम काँडा हुन्छ है साथीहरू, यो टिप्न चाहिँ एकदम गाह्रो हुन्छ साथीहरू, काँडा हुन्छ, काँडाले एकदम घोच्छ। तर फेरि यो यसको मसला चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, यो चाहिँ एकदमै महँगो बिक्री हुन्छ। जति धेरै जति पछिसम्म राख्यो त्यति धेरै महँगोमा बिक्री हुन्छ साथीहरू। चाहिँ यहाँ चाहिँ यो किलोको हिसाबले बिक्री हुँदैन, यो चाहिँ लम्बरीको हिसाबले बिक्री हुन्छ साथीहरू। अब जस्तै 5 किलोको यति, एक लम्बरीको यति भनेर बिक्री हुन्छ। अब त्यो अहिले त यति छिटो त बिक्री गर्ने त समय त भएको छैन, अब टाइम छ अझै। अब लगभग तपाईँको यस्तै दसैँ तिहारपछि नै हुन्छ बिक्री गर्ने समय। त्यति बेला चाहिँ अलिक धेरै यसको रेट चाहिँ अलिक महँगो भएको हुन्छ, त्यति बेला बिक्री गर्छन् मान्छेहरूले। यो चोत्रा टिपेको मान्छेहरूले यस्तो फाँडेर टिपेको खाने यार, पुरा अर्कोचोटि टिप्नै नपर्ने यस्तो गर्छन् मान्छेहरू। अब के गर्ने के भन्ने, पुरा बाटै बन्द गरिदिएछन् यार। आत्था काँडाले घोच्यो साथीहरू, यस्तो यस्तो काँडाहरू छ। बाख्रा फर्केर यहाँ आइसकेको रहेछ फाइनली साथीहरू। यो चाहिँ हाम्रो चौर भन्छ यो ठाउँले चाहिँ। यो चौर चाहिँ पहिला यति खुल्ला हुन्थ्यो चौर चाहिँ साथीहरू, यति यहाँ बारी जस्तो थियो साथीहरू। यो बनमाराले सबै बिगारिदियो साथीहरू, सबै हटाइदियो। हिजो चाहिँ बाख्रा चाहिँ यहाँ छ साथीहरू। फाइनली बाख्रा पनि भेटियो। अब लागिन्छ साथीहरू घरतिर। अब घर गएर नै भेट्नेछु तपाईँहरूसित चाहिँ साथीहरू। अब घर गएर अब खानासाना खाएर अब के के गर्नुपर्छ, अब के काम गर्ने हो त्यो त अब घर गएर अब बुवा मम्मीले नै भन्नुहुन्छ। अब घर गएर के काम गरिन्छ त्यो पनि म तपाईँलाई देखाउने छु साथीहरू। हस् त, तब तकको लागि अहिलेलाई म तपाईँलाई घर गएर भेट्छु।